हुक्का खाएर के पनि हुँदैन भनेर रेस्टुरेन्टमा हुक्का गर्न थाल्यो। याद होला तपाईँलाई, हुक्का बार हुक्का रेस्टुरेन्ट भन्ने भयो, त्यो नयाँ कल्चर, त्यो नयाँ होइन। त्यस कारण यो चाहिँ यो फ्रिडमको नाममा मान्छेको स्वास्थ्य बिगार्ने काम भएको छ। चोक चोकमा केटीहरू, यङ केटीहरू, लोभ लाग्दो यङ केटीहरू त्यो चुरोट बाँड्दै हिँडेको थियो युवाले बानी गराउनको निमित्त। पछि सरकारले त्यसलाई रोक्यो। सुर्ती सेवनको कुराहरू, एउटा रक्सीको कुराहरू, प्याक्ड फुड, पिज्जा हटदेखि लिएर केएफसीदेखि लिएर मजाले त्यसको खाने बानी गराएको कुरा, व्यायाम बनाएर नगर्ने, केही पनि नगर्ने, घुर्र मोटरसाइकल चढ्ने जाने, जहाँबाट घुर्र मोटरसाइकल चढ्ने जाने, लाइफसँग सोच्ने सक्दै तपाईँले एकदमै टेन्समा तपाईँ बाँच्ने गर्नुभयो। तपाईँहरूले मोडरेट युज अफ एल्कोहल, ठिक्क खाऊ भने के हो? मैले त्यहाँ भने म नेवारको बच्चा हो, मेरो बाउमा रक्सी खान्छ, मैले 4 पे खायो भने मलाई लाग्दै लाग्ने, अब अर्को बाउले हिजोसम्म नखाएको उसले 1 पे खाएको भन्ने लाग्छ। सरासर किताब फ्याँक्छ, ऊ खेल्न जाँदैन, ऊ मोबाइल चल्न थाल्छ। त्यति नभइकन अझ उसले राति सिरकभित्र मोबाइल चलाएर पनि काटेको छ। हो, यो कल्चरलाई हामीले कसरी चाहिँ नेपाली श्रमिकहरू अधिकांशको किडनी रोग छ, खान पाउने अधिकारले वञ्चित गर्नु यो कानुन विपरीत हो। हामीले चाहिँ एउटा चाहिँ व्यापारी गर्न नपाउनु, हामी चाहिँ प्रडक्टै गर्न नपाउनु, नेपाल यति उद्योग कम हुन्छ, नेपालको राजस्व यति कम हुन्छ भनेर दुष्प्रयास प्रचार गरेर अबको हाम्रो क्याम्पेन भनेको बट्टामा राखेको प्याक्ड फुडमा पनि त्यसले हानि गर्ने कुराको सन्देश त्यहाँभित्र छाप्नुपर्छ। म तिमीले भने जस्तै भगवान् गरेर बस्यो भने 5 वर्ष पहिले मर्छु। जीवनलाई क्रियाशील बनाइराख्यो भने सरासर जान्छ, जीवनलाई क्रियाशील बनाउन सकेन भने यो जिन्दगी आखिरी चाहिँ भगवान्को भजन गरेर मृत्यु पर्खिने बाहेक त्यो हुन सक्दैन। नमस्कार सबैलाई, म शान्तलाल मुल्मी। विगत 4 दशकभन्दा धेरै सामाजिक क्षेत्रमा अनवरत रूपमा काम गरेको छु र मान्छेले मलाई विभिन्न किसिमले चिन्छन्। एउटा ग्रुप पत्रकारले मलाई सुर्ती बाजे भन्छन्, धेरै पत्रिकामा त्यो नामै लिएर पनि आएको छ। र मैले यस बिचमा बेसिकली 3-4वटा कुरा जुन नेपालको सामाजिक क्षेत्रको इतिहासमा लेख्ने गरेको कुराहरू म तपाईँलाई भन्न चाहन्छु। पहिलो भनेको यो स्वास्थ्य अधिकारको क्षेत्रमा तपाईँलाई याद होला, 62-63 को आन्दोलन जब सफल भइसकेपछि संविधान सभाको चुनावको घोषणा भयो। त्यो संविधान सभाको चुनावको घोषणा भएपछि र सबै पार्टी, त्यो बेला 7वटा पार्टी थियो नेपालमा, 7वटा पार्टीले चुनाव घोषणापत्र तयार गर्ने भयो। त्यो बेला मेरै नेतृत्वमा गैर सरकारी संस्था सबै मिलेर सबै पार्टी कहाँ गएर हामीले ज्ञापन पत्र दियौँ। त्यसका प्रमुख मुद्दा के थियो भनेदेखि अब आधारभूत स्वास्थ्य सेवा सरकारलाई जिम्मा लिनुपर्छ, किनभने यो 62-63 को आन्दोलनको म्यान्डेट पनि त्यही नै हो भने हामीले 7वटा पार्टीलाई दियौँ, मेमोरेन्डम दियौँ। र त्यसपछि तपाईँलाई याद होला, अन्तरिम सरकारले नै सुरुमै यो चाहिँ बेसिक हेल्थ सर्भिसेसलाई निःशुल्क गरेर यो सरकारको दायित्व भनेर भनेछ। यो एउटा चाहिँ ठुलो उपलब्धि हो। र दोस्रो उपलब्धि भनेको सन् 2000 देखि जब WHOले सुर्ती नियन्त्रण विरुद्धको महासन्धिको ड्राफ्टिङ प्रोसेस भएको थियो, जसलाई अङ्ग्रेजीमा FCTC भन्छ, फ्रेमवर्क कन्भेन्सन टोब्याको कन्ट्रोल, त्यसको ड्राफ्टिङ प्रोसेसमै पनि म नेपालको सिभिल सोसाइटीको तर्फबाट त्यहाँ जान्थेँ, जेनेवामा हरेक 6-6 महिनामा जान्थेँ। र अन्त्यमा 2003 फरवरी 28 तारिकमा यो सन्धि यो चाहिँ WHOले सर्वसम्मतबाट पारित भयो होइन। र त्यसमा तुरन्तै नेपाल त्यसलाई के अरे सही गर्यो, तर त्यसको अनुमोदन अङ्ग्रेजी त्यसलाई ऱ्याटिफिकेसनमा त्यो नेपालले गरेन। नेपालमा नयाँ त्यसपछि चाहिँ नेपालमा चाहिँ संसदको पुनर्स्थापना भयो, चुनाव भयो, तर पनि हुन सकेन।
र त्यसपछि बल्ल बल्ल 2007मा मात्रै नेपाल त्यसलाई अनुमोदन गर्यो। तर अनुमोदन गरेर मात्रै भएन, कानुन बनाउनु पर्यो। कानुन बनाउनुमा तपाईँलाई थाहा छ नेपालमा सुर्ती कम्पनीहरूको कतिको वर्चस्व छ। चन्दा दिनेदेखि लिएर मान्छे आफ्नो मान्छे राख्नेदेखि लिएर सबै गरेको हुनाले त्यो कानुन बनाउन ढिलमढाला गर्दाखेरि मेरै नेतृत्वमा नेपालका सम्पूर्ण जिल्लाबाट 50,000 सिग्नेचर क्याम्पेन गरेर ऊ बेलाको सभामुख सुभाष नेमाङले हस्तान्तरण गर्यो। त्यो गरिसकेपछि अनि बल्ल 2011मा नेपालमा कानुन आयो। र तेस्रो उपलब्धि भनेको तपाईँले अब याद होला, अब आजभन्दा चाहिँ 10 वर्ष अगाडि काठमाडौँ तपाईँ हिँड्नुभयो भने जहाँ त्यहीँ हर्न बजाउँथ्यो, मोटरसाइकलले हर्न बजाउँथ्यो, मोटरसाइकल ट्वाँ ट्वाँ र उहाँ उहाँ गरेर भने होइन। र हामीले 60 वर्षसम्म हर्न विरुद्धको क्याम्पेन गऱ्यौँ काठमाडौँमा। गरिसकेपछि ट्राफिक प्रहरीलाई तालिम दियौँ, ट्राफिक प्रहरीलाई प्रमाणको लागि नोइज मिटर भन्ने हस्तान्तरण गऱ्यौँ, ताकि त्यो चाहिँ पुतलेश्वरको चोकमा, रत्न पार्कमा त्यो नोइजको मिटर कति छ, त्यो कतिको आवाज छ, त्यो आवाजले हाम्रो शरीरलाई के असर पर्छ भन्ने किसिमको गरिसकेपछि बल्ल बल्ल नेपालमा ध्वनि प्रदूषणलाई पनि भएको हुनाले हर्न चाहिँ ब्यान गर्यो होइन। यो तिनवटा उपलब्धिमा चाहिँ मेरो रोल छ होइन। त्यसको अलावा गैर सरकारी संस्था महासङ्घको म अहिले चाहिँ सल्लाहकार छु। 10 वर्षसम्म त महासचिव भएर पनि काम गरियो, तर म त्यसको संस्थापक हो। हामी जम्मा 9 जनाले मिलेर त्यो महासङ्घ खोलेको र आज 6000 भन्दा बढी सदस्य भएको, नेपाल सम्पूर्ण जिल्लामा जिल्ला समिति, प्रदेशका समितिहरू भएको संस्था भएर सशक्त अगाडि बढिरहेको छ। यी केही न केही मैले भन्न सक्ने उपलब्धि छ जसबाट म सन्तुष्टि छु। उपलब्धिको हिसाबले हो भने अहिले पब्लिक बसमा मान्छे चुरोट खाँदैन, खायो भने पनि तुरुन्तै चाहिँ सँगैको मान्छेले गाली गर्ने एउटा संस्कार डेभलप भएको छ र धेरै मान्छेले चुरोट खानु हुँदैन भन्ने कुरा पनि छ। तर के छ भनेदेखि यो चुरोट कम्पनीका व्यापारीहरूले विभिन्न चिज अपनाउँछन्। अहिले के गर्यो भने चुरोट त्यो भएको हुनाले अहिले इलेक्ट्रोनिक सिगरेट सुरु भयो। इलेक्ट्रोनिक सिगरेटमा उसले के प्रकार यसमा निकोटिन छैन, के पनि छैन भनेर भन्यो होइन। हाम्रो सिगरेट लाइटर छ लामो हुन्छ, त्यो ट्याक्क गरेर तान्ने भयो होइन, त्यो चाहिँ गर्यो। अनि त्यसपछि अर्को कुरा के, हुक्का खाएर के पनि हुँदैन भनेर रेस्टुरेन्टमा हुक्का गर्न थाल्यो। याद होला तपाईँलाई, हुक्का बार हुक्का रेस्टुरेन्ट भन्ने भयो, त्यो नयाँ कल्चर, त्यो नयाँ होइन। त्यस कारण यो चाहिँ यो फ्रिडमको नाममा मान्छेको स्वास्थ्य बिगार्ने काम भएको छ। त्यसलाई सरकारले सशक्त रूपमा कन्ट्रोल गर्न सकेका छैन है। त्यस कारण त्यसका 3-4वटा सरकारले गर्नै पर्ने कुराहरू छन्। एउटा भनेको स्ट्रिक्टली नै यो कानुन बनाएर निर्देशिका जाहेर गरेर मात्रै हुँदैन कि नेपालमा, त्यहाँ पुलिसै हुनुपर्छ त्यहाँ होइन। सार्वजनिक स्थलमा धुम्रपान निषेध भनेर साइनबोर्ड राखेको छ, तर गर्छन्, गर्यो भने दण्ड दिने भनेको छ, दण्ड दिने मान्छे त्यहाँ छैन एउटा। अर्को कुरा, संसारका विकसित राष्ट्र धेरैले अब रेस्टुरेन्टमा चुरोट खान पाइँदैन, तर नेपालमा रेस्टुरेन्ट अझ पनि चुरोट खान पाइन्छ, चुरोट खाइरहेको छ होइन यो। अनि है, अनि अर्को कुरा, चाहे हुक्कै होस् चाहे इलेक्ट्रोनिक सिगरेट होस्, यो एकदम हार्मफुल छ, त्यसलाई चाहिँ रोक्नुपर्छ भने सरकारले जुन नियमन निकायले सशक्त रूपबाट अगाडि बढ्न सकेको छैन, त्यसले गर्दाखेरि यो भएको एउटा हो। अब अर्को कुरा के हो भनेदेखि यो युवाहरू जहिले नयाँ नयाँ चिज चाहिन्छ क्या, they want to have a new things होइन। त्यस कारण इलेक्ट्रोनिक सिगरेट, ओह यो त कस्तो होला, खोइ मैले पनि एक सरको तानेर हेरौँ भन्ने किसिम गरेर त्यो इन्ट्रेस्ट हुँदा हुँदा अनि युवाहरूमा त्यो बानी भएर आएर अहिले चाहिँ व्यापकता भएको कारण त्यो हो। त्यस कारण यो चाहे इलेक्ट्रोनिक सिगरेट होस्, चाहे सुर्तीय होस्, चाहे चुरोटी होस्, त्यसलाई टोटल्ली नै ब्यान गर्नुपर्ने स्थिति छ है। र अहिले सरकारले एउटा राम्रो काम के गरेको छ भने चुरोटको बट्टामा पुरा 100% सबैतिर यो चुरोटले हानि हुने चित्र राख्नुपर्छ भनेर भर्खरै अस्ति भाद्रदेखि निर्देशिका जाहेर गर्ने भनेको छ। अब पर्सिदेखि हुन्छ होला सायद होइन। त्यसलाई कति लागु गर्न सक्छ, के गर्छ त्यो हेर्न बाँकी छ।
जबसम्म तपाईँले चाहिँ एवेरनेस क्याम्पेन गर्न सकिँदैन तबसम्म त्यो हुन सक्दैन। तर त्यसका तीन चारवटा कुरा हुनसक्छ। एउटा के हुनु पर्यो भनेदेखि प्रत्येक सामाजिक संस्थाले आफ्नो मिटिङ गर्ने बेलामा चाहे महिला समूहको होस्, चाहे बाल समूह होस्, चाहे अपाङ्ग समूह होस्, चाहे जनजातिको समूह होस्, मिटिङ गर्ने बेलामा सुर्तीबाट हुने हानि बारेमा पनि प्रस्तुत गरियोस् त्यहाँ। र त्यहाँ चाहिँ के हुन्छ, सबै त्यो मिटिङको मान्छेले कमिटमेन्ट गर्नु पर्यो, अबदेखि म चुरोट खान्न भने कमिटमेन्ट गराउनुहोस्। एउटा पक्ष यो भयो। दोस्रो पक्ष हाई स्कुल कमसेकम यो 10+2 मा 8 क्लासदेखि 12 क्लाससम्मको कक्षामा करिकुलमभित्रै यो राख्नु पर्यो, पाठ्यक्रमभित्रै त्यसका साइन्टिफिक रिसर्चका कुराहरू, त्यसले हानि गर्ने कुरा सबै कुराहरू राख्नु पर्यो। अनि त्यो भइसकेपछि अनि मानसिकता हामी तयार हुँदै हुँदै जान्छ। म फेरि पनि भन्छु, युवाहरू भनेको हो उसले त नयाँ नयाँ कुरा सिक्न थाल्छन् होइन, त्यो उनीहरूको बानी नै हो। त्यो नभएपछि युवा हुनु पनि हुँदैन, यो युवा नयाँ कुरा सिक्नुपर्छ। त्यस कारण चाहिँ यो चाहिँ इलेक्ट्रोनिक भनेर अहिले नयाँ बजारमा आएको कुराहरू यो छ होइन, ग्ल्यामराइज गर्ने कोसिस गरेछ। जस्तो तपाईँलाई याद होला, अब यो धेरै अगाडि एउटा बाउन्ड भन्ने चुरोट आएको तपाईँलाई याद छैन होला, सायद चाहिँ 8-9 वर्ष अगाडि जस्तो लाग्छ मलाई। म त्यो बेला बागबजार अफिस चोक चोकमा केटीहरू, यङ केटीहरू, लोभ लाग्दो यङ केटीहरू त्यो चुरोट बाँड्दै हिँडेको थियो युवाले बानी गराउनको निमित्त। पछि सरकारले त्यसलाई रोक्यो होइन। त्यस कारण चाहिँ के छ भनेदेखि यो त्यसै कारण सुरुदेखि हामीले विज्ञापन नगर्ने भन्ने खास कारण त्यो हो। विज्ञापन नेपालमा रोकिनैसक्यो, त्यसमा अरू केही उठ्दै छैन होइन। तर पनि मैले अघि नै भनिहालेँ, बच्चादेखि सानैदेखि नै त्यसबारेमा जानकारी दिने, पाठ्यक्रममा समावेश गर्ने, गैर सरकारी संस्थालाई गर्ने विभिन्न विभिन्न मिटिङहरूमा त्यो कुराका मेसेज कन्भे गर्यो भनेदेखि निकै तपाईँले भने जस्तै जनचेतना अभिवृद्धि हुन्छ र होबा चुरोट खानु हुँदैन भन्ने अर्थमा जान्छ। आजभन्दा 20 वर्ष अगाडिको नेपालको तथ्याङ्क हेऱ्यो भने त्यो बेलामा सर्ने रोगबाट मान्छे धेरै मरेको छ, अब त्यो नसर्ने रोगबाट धेरै मरेको छ होइन। अब 2 वर्ष अगाडिको लेटेस्ट स्ट्याटिस्टिक हेर्ने हो भने 71% नेपाल मरेकोमा कारक तत्त्व भनेको नसर्ने रोग हो। त्यस कारण त्यो भयावह स्थितिबाट अगाडि बढ्दैछ। त्यस कारण चाहिँ हामीले त्यसलाई चाहिँ 5वटा बेसिक क्राइटेरियामा डिभाइड गरेका छौँ। एउटा सुर्ती सेवन, धुम्रपान मात्र नभने चुरोट मात्र नभने खैनी पनि छ होइन, सुर्ती सेवनको कुराहरू, एउटा रक्सीको कुराहरू, एउटा प्याक्ड फुड होइन, पिज्जा हटदेखि लिएर केएफसीदेखि लिएर मजाले त्यसको खाने बानी गराएको कुरा होइन है। अर्को कुरा व्यायाम बनाएर नगर्ने, केही पनि नगर्ने, खुर्र मोटरसाइकल चढ्ने जाने, जहाँबाट खुर्र मोटरसाइकल चढ्ने जाने, त्यो भयो। अनि अर्को भनेको तपाईँको लाइफसँग सोच्ने शक्ति, तपाईँले एकदमै टेन्समा तपाईँ बाँच्ने गर्नुभयो। तपाईँ अहिले आएर त्यसलाई चाहिँ अझ एयर पोल्युसन पनि एउटा कारक तत्त्व भनेका छन् होइन। यो कुराहरूलाई कन्ट्रोल गर्न जरुरी छ। अङ्ग्रेजीमा भन्छ एउटा कन्ज्युमरिजम, अहिले कसैले पनि फुर्सद छैन भन्छ होइन। अब घरमा कोही भयो भने हटपट लाएर फोन गरेर अनलाइनमा फुड मान्डो के के मान्डोबाट खानेकुरा मगाउँछ नि त होइन। उसले खानेकुरा कुन तेलमा बनाएको छ, के तेलमा बनाएको छ, सेचुरेटेड फ्याट हो अनसेचुरेटेड फ्याट थाहै छैन, अनि त्यसो खाने भयो, त्यसले गर्दाखेरि पनि त्यो रोग बढेको भयो होइन। अहिले भनिहालेँ अब मोटरसाइकल छ, व्यायाम गर्ने सबै गर्ने, अनि त्यसपछि life is very very stressful these days. पहिले पहिले भए के हुन्थ्यो, ठुलो परिवारमा बस्थ्यौँ हामी, बाजे बजेसँग बस्थ्यौँ, स्कुलबाट आयो चट्ट किताब फ्याँक्यो, टोलमा खेल्न गयो, आमाको कथा सुन्यो, भान्सामा चाहिँ भुसकोमा यसो यसो गरेर मद्दत गरिदियो, अनि बेलुका बजे बाजेसँग सुत्यो, बाजेको कथा सुनेर सुतेर जिन्दगी त्यसै चलाएछ। अहिले सरासर किताब फ्याँक्छ, ऊ खेल्न जाँदैन, ऊ मोबाइल चल्न थाल्छ। त्यति नभइकन अझ उसले राति सिरकभित्र मोबाइल चलाएर पनि काटेको छ। हो, यो कल्चरलाई हामीले कसरी चाहिँ त्यसलाई अब व्यापक रूपमा क्याम्पेन चलाउन जरुरी छ। कति वर्ष बच्चाले मोबाइल चलाउने, मोबाइल दिनभरिमा कति मात्रै चलाउने, त्योभन्दा बढी चलाउन नदिने, त्यो कुरा नगरेसम्म यो नसर्ने रोग बढ्छ, यो घट्दैन।
सकेसम्म हामीले के रोग लाग्न नदिने हो नि त। तर विडम्बना के छ भने तपाईँलाई थाहा छ, अरबमा काम गर्ने नेपाली श्रमिकहरू अधिकांशको किडनी रोग छ। किन त्यो किडनी रोग भयो भने त्यहाँ पानी नै खान पाउँदैन, नम्बर 1। नम्बर 2, अनि बेलुका चाहिँ काम गरेर थाक्छ अनि बियर खान थाल्छ, बियर सस्तो छ बरु पानीभन्दा पनि खान थाल्छ, खाना कम खाने भयो, त्यसले गर्दा रोग। याद हो तपाईँले अहिले सरकारले अब नियममा निकालेको छैन, त्यो छलफल के भइरहेको छ भने बाहिर काम गरेर आएको श्रमिकलाई किडनी डिजिज भयो भनेदेखि सरकार निःशुल्क उपचार गर्ने भन्नसम्म त्यहाँ चर्चा भइरहेको छ, त्यसलाई प्रेसर भइरहेको छ होइन। त्यस कारणले चाहिँ के छ भनेदेखि मैले अघि नै भनिहालेँ, सबभन्दा ठुलो कुरा सचेतना जनाउने नम्बर 1। नम्बर 2 भनेको यो खाद्य तथा गुण कार्यालयबाट अनुगमन गर्नु पर्यो, पेस्टिसाइडको व्यापक युज भएको त्यो नगराउनु पर्यो र एउटा कल्चर हामीले सुरुको हाम्रो चाहिँ जुन गाउँघरको कल्चर सकेसम्म घरमै बसेको चाहिँ खाना खाउँ भन्ने किसिम हुनु पर्यो। हामीले चाहिँ अहिले तपाईँले भन्नु दुई तिनवटा नगरपालिकामा, काठमाडौँ नगरपालिका र उतातिर चाहिँ उदयपुरको एउटा नगरपालिकासँग संलग्न गएर हामीले सही नै गराएको छौँ। उसको चाहिँ जुन यो डिबा खाजा दिन्छन् नि यस सरकारले त होइन, स्कुलमा पढ्ने मान्छे त्यो खाजा चाहिँ तिनै पकाएको दिने, त्यो चाउचाउ साउचाउ फुड नदिने भनेर काम गरेर अब बिस्तारै सुरु गरेको छ। अब यसमा चाहिँ तपाईँ जस्तो पत्रकार साथीले यसलाई अझ बढी प्रचार गर्नु पर्यो, जनतामा भिजाउनु पर्यो, अनि पछि बल्ल बिस्तारै कम होला भन्ने आश छ। जसरी चुरोटको बट्टामा राखेको जस्तै हरेक प्याक्ड फुड डिब्बा बन्द गरेको खानेकुरा, चाहे तपाईँ लेजै होस्, चाहे चाहिँ ऊ नै होस्, चाहे चाहिँ चाउचाउै होस्, चाहे जेसको, त्यसमा चाहिँ कमसेकम यो खाना यति हानिकारक छ भन्ने कुरा एउटा चित्र हुनु जरुरी छ। हो, यो गर्न सक्यो भने धेरै धेरै कम हुन्छ भन्ने कुराहरू छ। तर यहाँ व्यापारीहरूको अङ्ग्रेजीमा नेक्सस भन्छ, उसको जाल यति धेरै छ, त्यो गर्न खोज्यो भने यो त हुँदैन, कहाँ हो यो मान्छेको चाहिँ खानु पाउने अधिकारले वञ्चित गर्यो है, उता त जान्छ अब त्यहाँ खानु पाउने अधिकारले वञ्चित गर्नु यो कानुन विपरीत हो। हामीले चाहिँ एउटा चाहिँ व्यापारी गर्न नपाउनु, हामी चाहिँ प्रडक्टै गर्न नपाउनु, नेपाल यति उद्योग कम हुन्छ, नेपालको राजस्व यति कम हुन्छ भनेर दुष्प्रयास प्रचार गरेर यसलाई सरकारलाई चाहिँ अलिकति यसलाई डिले गर्न सक्छ। तर अबको हाम्रो क्याम्पेन भनेको बट्टामा राखेको प्याक्ड फुडमा पनि त्यसले हानि गर्ने कुराको सन्देश त्यहाँ फेरि छाप्नुपर्छ। डब्लुएचओले के भन्यो भने उसको शब्द हेर्नुहोस् है, रक्सी नखाऊ भने नि उसले मोडरेट युज अफ एल्कोहल, ठिक्क खाऊ। त्यो भनेको अब केही वर्ष अगाडि म चाहिँ दिल्लीको चाहिँ WHO यो चाहिँ क्षेत्रीय अफिसमा मैले बोलाएँ, त्यो कार्यक्रम गरेर मैले भने मैले त्यहाँ च्यालेन्ज दिएँ, ठिक्क खाऊ भने के हो? मैले त्यहाँ भने म नेवारको बच्चा हो, मेरो बाबुमा रक्सी खान्छ, मैले 4 पेग खायो भने मलाई लाग्दै लाग्दैन, अब अर्को बाहुनले हिजोसम्म नखाएको उसले 1 पेग खाएको मलाई लाग्छ। त्यसमा मोडरेट भने के हो? त्यो 1 पेग मात्रै भन्दा बढी नखाऊ भनेको 4 पेग खाए पनि हुन्छ भने हो। त्यस कारण त्यसरी चाहिँ यो चाहिँ WHO परिभाषित गर्नु हुँदैन। अङ्ग्रेजी त्यसलाई एम्बिगुअस भन्छ कि जता लगे पनि हुने कि जे गरे पनि हुने कि होइन। त्यस कारण चाहिँ बरु भनौँ 35 ml भन्दा बढी खानु हुँदैन भने ट्याक्कै लोक त्यो गर्नुपर्छ भनेर भनेको हो। अब तर अहिलेसम्म त्यो भएको छैन, त्यसले कारण त्यो एउटा चप्प। हरेक हप्ता जस्तो मेरो श्रीमतीसँग मेरो झगडा हुन्छ, तपाईँ किन काम गर्ने, यो उमेरमा काम गर्ने, अब त आनन्द साथ बस्ने, घर बस्ने, भगवान्को भजन गर्ने भन्यो। मैले उसलाई त्यही भन्नु, मैले औँला उठाएर यसै भन्छु, म तिमीले भने जस्तै भगवान् गरेर बस्यो भने म 5 वर्षभन्दा 5 वर्ष पहिले मर्छु। किन? म समाजमा काम गरेको, मान्छेसँग सम्पर्क गर्ने हो, गाउँमा घुमेको, गाउँको मान्छेमा कुरा गरेको, उनीहरूको समस्या सुनेको, समाधान गर्ने प्रयास गरिआएको मान्छेलाई अब यो गरेन भनेखेरि म के गर्ने, कता जाने, केही हुँदैन, मेरो एक्जिस्टेन्सै हुँदैन। त्यस कारण म यो कन्टिन्यू गर्छु। तर यी सबै भनिरहँदाखेरि पनि होइन, कहिलेकाहीँ आफ्नो जिन्दगीलाई रिफ्लेक्ट गर्ने बेलामा अलिकति ब्याकमा म के गर्ने कसो गर्ने भन्ने कुरामा चाहिँ गर्दाखेरि चाहिँ मेरा धेरै साथीहरूप्रति कहिलेकाहीँ मलाई पिर लाग्छ। उनीहरू धेरै जसो घरमा बस्न थालिसक्यो, कहीँ जाँदैन है। कसैले त्यही नगएकै कारणले के हो, कसैलाई घुँडाको समस्या हुन गयो, हिँड्न नसक्ने भए गयो होइन। त्यसकारण मैले सन्देश के दिन्छु भने साँच्चै नै भन्यो भने जीवनलाई क्रियाशील बनाइराख्यो भने सरासर जान्छ। जीवनलाई क्रियाशील बनाउन सकेन भने यो जिन्दगी आखिरी चाहिँ भगवानको भजन गरे मृत्यु पर्खिने बाहेक त्यो हुन सक्दैन। तर म तपाईँलाई भन्छु, म मृत्यु पर्खिने काम गर्दिनँ, कन्टिन्यू लाग्ने हो यस क्षेत्रमा। जबसम्म शरीर मन बुद्धिले दिन्छ, तपाईँहरूको सहयोग पाउँछ, त्यो बेलासम्म काम गर्ने हो। के पाएँ भन्दाखेरि मैले के भनेको छु भनेदेखि अहिले मेरा साथीहरू धेरै छन्, धेरै धेरै साथीहरूले मलाई उत्तिकै माया गर्छन्, श्रद्धा गर्छन्। म तपाईँलाई ठुलो भएर भनेको होइन, आज नेपाल कुनै पनि जिल्लामा गयो भने त्यहाँ जिल्लामा साथीहरूलाई चाहिँ साथीले खबर गर्छ, मलाई एयरपोर्टसम्म लिन आउँछ। अहिले है, अस्ति म महेन्द्र गएँ, त्यहाँ सबै एयरपोर्टमा मलाई लिन आए, उनीहरूले मोटरमा घुमाए, एयरपोर्टसम्म पुर्याइदिए आएँ। अनि त्यसको पछि फेरि म चाहिँ यो चाहिँ के अरे पोखरा, बेनी, बागलुङ होइन, एउटा पर्वत, गोर्खा सबै गएँ, त्यहाँ पनि सबै भयो होइन। योभन्दा अगाडि अब राजबाडातिर गएँ, त्यहाँ पनि त्यसै गर्यो। त्यस कारण एउटा कुरा के हो भनेदेखि यति मैले साथी बनाएको छु अहिले, मलाई माया किनभने म उमेर पनि धेरै भएकोले पनि हुनसक्छ, र मलाई श्रद्धा गर्छन्, मलाई माया गर्छन्, मलाई मद्दत गर्छन्। मैले एउटा चाहिँ भनौँ न जिन्दगीमा भने त्यति मात्रै होइन, मैले अघि नै भनिसकेँ, जस्तो बङ्गलाको साथीहरूले पनि म सहयोग गरिदियो भने गरेको छ, इन्डियाको साथी सहयोग गर्यो भने गरेको छ। अहिलेसम्म मलाई चाहिँ कहीँ कतै कुनै किसिमको मैले रिक्वेस्ट गरेकोमा मलाई नाइ भनेको मैले पाएको छैन। यो मेरो आर्जन हो, मेरो लाइफको सबभन्दा बेस्ट पार्ट हो। तब अर्को एउटा पार्ट के हो भने यी सबै गर्दा गर्दै पनि मैले आफ्नो परिवारलाई जति गर्न सक्ने त्यति गर्न सकिनँ जस्तो लाग्छ मलाई। जति समय मैले मेरो आमासँग बिताउनु पर्ने त्यो बिताउन नसकेको रिग्रेट मलाई अहिले भइरहेको छ होइन। र मेरो चाहिँ छोरीहरूलाई पनि जुन हिसाबले अलिकति मैले चाहिँ अहिलेका म बाउ आमाले केयर गरिरहेको छु मैले, किनभने त्यो बेला मिटिङ जाने उताको उता ल तिमीहरू आफ्नो गऱ्यो भने छोडेको हुनाले जुन हिसाबले प्रगति गर्न गरेको छैन जस्तो लाग्छ होइन। तर अब पैसा भनेको त मान्छे जति भए पनि पुग्दैन, त्यो पैसातिर म जान्ने मलाई रहर पनि छैन। मेरो हिसाबले भयो भनेदेखि जुन रफ्तारले मैले एउटा एकाडेमिक क्यारियर बनाउनु पर्ने छ त्यो बनाउनु नसकेकोमा मलाई अहिले दुःख छ। कोही पिएचडी पास गरिरहेको छ, कोही के त्यति जान म सकेन, नम्बर 1 यो होइन। र नम्बर 2 चाहिँ मैले चाहिँ एसएलसी पास गरेर बिएससीसम्मको जुन किसिमको 4-5 वर्षमा मैले जिन्दगी चाहिँ यो साथीहरूसँग घुमेर गफ गरेर मात्रै बिताएँ। कहिले पनि मैले न परिवारको बारेमा सोचेँ, म मेरो बा आमाको नाममा सोचेँ। त्यो जुन यो चाहिँ अलिकति क्रिएटिभ जुन वर्ष छ त्यो वर्ष मैले बिताएकोमा मलाई अलिक पछताउ छ। तपाईँ केलाई सफलता हुने? तपाईँ आज पत्रकार हुनु, तपाईँ आनन्दसाथ जीवन बिताउँछ, त्यसैले सफलता हुने हो कि अथवा होइन कोही चाहिँ आएर भोलि मेडिया हाउसकै म्यानेजर हुने या त्यसपछि अर्को हुने भन्ने कुराहरू हुनसक्छ। त्यस सफलताको मापदण्ड भनेको के भने it depends upon your तपाईँको सन्तुष्टि हो। जुन काम गरे तपाईँलाई मेन्टल पिस र तपाईँलाई सन्तुष्टि मिल्छ त्यही नै तपाईँको सफलता हो। नभएदेखि सफलताको कुनै मापदण्ड छैन होइन।
अहिले भनौँ न, अब त्यो शेरबहादुरजी चाहिँ अब यो असफल प्रधानमन्त्री जस्तो भएर कहिले प्रधानमन्त्री कहिले प्रधानमन्त्री लागिरहेछ नि त। हो, त्यो हुनु हुँदैन भनेको मैले। त्यस कारण आफूसँग जे छ त्यसले प्राप्त गर्नको निमित्त इमान्दारीतापूर्वक प्रयास गर्ने हो। अब सफल हुनु नफल्नु भनेको भगवान्को हातमा छोड्नुपर्छ, किनभने हामी आध्यात्मिक हुनुपर्छ है। आध्यात्मिक चरित्र भएन भने तपाईँलाई चाहिँ फ्रस्ट्रेसन हुन्छ र तपाईँ चाहिँ भनौँ न अमेरिकामा जस्तो केही रिस उठ्यो भने बन्दुकले गोली ठोकेर अरू माथि मान्छेहरू हिँडेको छैन। अहिले नेपालमा त्यो कुरा त छैन, किन हामी आध्यात्मिक हौँ।